इतिहासमा यो मिटिङको उल्लेख हुन्छ भन्ने मलाई विश्वास छ। हामी एउटा ठुलो सपना लिएर उपस्थित भएका छौँ। सपना हाम्रा व्यक्तिगत सपनाहरू छैनन्। हाम्रा सपनाहरू हाम्रा व्यक्तिगत आकांक्षा, परिवारका समृद्धिका कुराहरू छैनन्। हामी सबै कुराहरू छोडेर यो देशको लागि एकपटक यो देशको लागि र त्यो अन्तिम पटक यो देशको लागि गरेर हेरौँ न त। आखिर यो देशका नेताहरूले जसरी बोलिरहेका छन्, साँच्ची नै के यो देश त्यसरी नै यो देशको भविष्य रहेनछ त? एकचोटि हामी गरेर हेरौँ, एकचोटि हामी जनतालाई जगाएर हेरौँ भनेर हामी आएका हौँ। त्यही विश्वासको आधारमा हामी अघि बढेका छौँ र हामी देशलाई जोड्न सक्छौँ भन्ने पनि हामीलाई विश्वास छ। देशलाई अहिले टुक्रा टुक्रा पारेर, ग्याङ ग्याङ पारेर राजनीति गरिएको छ। कसैलाई मगर बनाइएको छ, कसैलाई जनजाति भनिएको छ, जनजातिभित्र पनि त मगर, त राई, त लिम्बू, त शेर्पा भनेर खेलिएको छ, अनि त दलित भनिएको छ, त मधेसी थारू भनिएको छ र कसैलाई बाहुन, कसैलाई छेत्री भनेर हामीलाई विभाजन गरेर अहिलेसम्म हामीलाई डिभाइड गरेर यहाँका मानिसहरूले सत्ता खेलमा आफ्नो रोल कायम गरेका छन्, उनीहरूले खेलिरहेका छन्। हामीले उनीहरुकै अखडामा उनीहरुकै नियममा खेलेर यिनीहरूलाई पछार्ने हो भन्ने सिद्धान्त बनाएका छौँ। किनभने हामी विध्वंस गरेर आउन चाहँदैनौँ। हामी उनीहरूले जे नियम बनाएका छन् त्यो नियममा बस्छौँ र उनीहरूले तोकेकै अखडामा खेल्छौँ। हामी युवाहरूलाई लिएर जान चाहन्छौँ र हामी जित्छौँ। शनिबार माइतीघर मण्डलाबाट 27 गते शनिबार हामी त्यहाँबाट मार्च पास गर्छौँ र हामी संसद भवन अगाडि पुग्छौँ र त्यहाँ म यो देशका युवाहरूलाई त्यो संसद भवन देखाउन चाहन्छु र भन्न चाहन्छु, हेर्नुहोस् यो संसद भवन, अब यहाँ कुनै दलालले होइन, विदेशी दलालले होइन, यो देशका युवाहरूले यो संसद भवनभित्र पसेर शासन गर्छन् भनेर हामी युवाहरूलाई विश्वास दिलाउन चाहन्छौँ र र्याली पनि गर्न चाहन्छौँ, एउटा मोटरसाइकल र्याली। र हाम्रो अनुरोध छ, सबै मोटरसाइकल हुने साथीहरू मोटरसाइकल लिएर आउनुहोस्। तपाईँ त्यो दिन गर्लफ्रेन्डसँग घुम्न कतै जानुहुन्छ भने एक दिन गर्लफ्रेन्डलाई पनि पछाडि राखेर लिएर आउनुहोस्। एक दिन देशको बारेमा सोचौँ हामी सबै मिलेर।
असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा।
इन्डियन सेना कालापानी छोड। इतिहासमा यो मिटिङको उल्लेख हुन्छ भन्ने मलाई विश्वास छ। आज हाम्रो यो जुन आज हामी यहाँ उपस्थित भएका छौँ र हामी एउटा ठुलो सपना लिएर उपस्थित भएका छौँ। सपना हाम्रा व्यक्तिगत सपनाहरू छैनन्। हाम्रा सपनाहरू हाम्रा व्यक्तिगत आकांक्षा, परिवारका समृद्धिका कुराहरू छैनन्। हामी सबै कुराहरू छोडेर यो देशको लागि एकपटक यो देशको लागि र त्यो अन्तिम पटक यो देशको लागि गरेर हेरौँ न त। आखिर यो देशका नेताहरूले जसरी बोलिरहेका छन्, साँच्ची नै के यो देश त्यसरी नै यो देशको भविष्य रहेनछ त? एकचोटि हामी गरेर हेरौँ, एकचोटि हामी जनतालाई जगाएर हेरौँ भनेर हामी आएका हौँ। हामी अहिले भावनाले जोडिएका छौँ, तर हामीसँग स्पष्ट विश्व दृष्टिकोण छ। हामीसँग विश्व दृष्टिकोण भन्नुको मतलब हामीसँग मानिसहरूले के सोचिरहेका छन् भने यो केही बोल्यो, यिनीहरू भाइरल भए, अनि भाइरल भएको आधारमा यिनीहरू यसरी कराइरहेका मात्र हुन् भन्ने छ। तर होइन, हामीसँग विश्व दृष्टिकोण छ। भन्नुको मतलब भोलि इतिहासमा सचेत नेपालीले जुन दृष्टिकोण बनाएको छ, यो भोलि मार्क्सवाद भने जस्तो र पूँजीवाद भने जस्तो विश्वले एक दिन हाम्रो वाद, सर्वपहिचानवाद पनि भन्ला भन्ने हामीलाई विश्वास छ र विश्वले हेर्ला भन्ने विश्वास छ। त्यही विश्वासको आधारमा हामी अघि बढेका छौँ र हामी देशलाई जोड्न सक्छौँ भन्ने पनि हामीलाई विश्वास छ। देशलाई अहिले टुक्रा टुक्रा पारेर, ग्याङ ग्याङ पारेर राजनीति गरिएको छ। कसैलाई मगर बनाइएको छ, कसैलाई जनजाति भनिएको छ, जनजातिभित्र पनि त मगर, त राई, त लिम्बू, त शेर्पा भनेर खेलिएको छ, अनि त दलित भनिएको छ, त मधेसी थारू भनिएको छ र कसैलाई बाहुन, कसैलाई छेत्री भनेर हामीलाई विभाजन गरेर अहिलेसम्म हामीलाई डिभाइड गरेर यहाँका मानिसहरूले सत्ता खेलमा आफ्नो रोल कायम गरेका छन्, उनीहरूले खेलिरहेका छन्। त्यसकारणले अब हामीले देशका नागरिकहरूलाई बुझाउनु छ, हामी यो अहिले जुन तिमीहरू हामी कराइरहेका छौँ, यो हामीलाई सुनियोजित रूपमा षड्यन्त्रकारीहरूले खेलेको कारणले हामी यो देशको विकास भएको छैन। र यो चाहिँ हामी अब के गर्न चाहन्छौँ भने देश जोड्न चाहन्छौँ। अहिले हामी आफ्नो आफ्नो किताबाट बोलिरहेका छौँ। कसैलाई नेवार भन्छन्, अनि यो बाहुन त यो चुच्चेले खतम पारो भनिदिएको छ, अनि बाहुन पढाउँछ, बाहुन कराउँछ, फेरि यस्ता अब राई लिम्बूलाई या थेप्चेलाई पनि दिएर देश दिएर चल्छ यो देश, यस्ताले पनि चलाउँछन् यी ठेँडेले भन्छन्। यसरी हामीलाई विभाजित गरिएको छ र उनीहरूले र यहाँको यो विभाजन गर्ने तत्त्वले रोल खेलिरहेको छ। त्यो कारणले गर्दा अब यो विभाजनको रेखा तोडेर हामी देशलाई जोड्न चाहन्छौँ। भन्नुको मतलब डोल्पाको एउटा छेत्रीलाई जुम्लाको एउटा छेत्रीले जनकपुर चिन्ने बनाउँछौँ हामी, र काठमाडौँको किर्तिपुरको एउटा नेवारले एउटा पहाडमा पलाङचुङ गोलाको एउटा लिम्बूलाई राईलाई चिन्ने, शेर्पालाई चिन्ने, यो स्थिति हामी क्रिएट गर्न चाहन्छौँ। अर्थात् हामी अब यहाँ बाहुन छन्, बाहुनहरूलाई यहीँ नजिक छ तामाङ बस्ती, तर तामाङको बारेमा केही ज्ञान छैन, तामाङ बस्तीको बारेमा, तामाङ जातिको बारेमा। यो चिनायौँ भने हामी देश जोडिन्छ भन्ने विश्वास छ हामीलाई। र देश जोडेर हामी राजनीति होइन, सेवा नीतिको आधारमा यो देशमा युवाहरूलाई शक्तिमा पुर्याउन चाहन्छौँ। युवाहरूलाई यो देशमा शक्तिमा पुर्याउन सक्यौँ, यो सचेत नेपालीले चाहेको जस्ता युवाहरू हामीले उनीहरुकै अखडामा उनीहरुकै नियममा खेलेर यिनीहरूलाई पछार्ने हो भन्ने सिद्धान्त बनाएका छौँ। किनभने हामी विध्वंस गरेर आउन चाहँदैनौँ। हामी उनीहरूले जे नियम बनाएका छन् त्यो नियममा बस्छौँ र उनीहरूले तोकेकै अखडामा खेल्छौँ। हामी युवाहरूलाई लिएर जान चाहन्छौँ र हामी जित्छौँ। हामीसँग युवा छ, डाइनामिक शक्ति हुन्छ हामीसँग, त्यो भएर हामीलाई जित्छौँ भन्ने विश्वास छ। यो विश्वासले हामी युवालाई त्यो सदन देखाउन चाहन्छौँ। शनिबार माइतीघर मण्डलाबाट 27 गते शनिबार हामी त्यहाँबाट मार्च पास गर्छौँ र हामी संसद भवन अगाडि पुग्छौँ र त्यहाँ म यो देशका युवाहरूलाई त्यो संसद भवन देखाउन चाहन्छु र भन्न चाहन्छु, हेर्नुहोस् यो संसद भवन, अब यहाँ कुनै दलालले होइन, विदेशी दलालले होइन, यो देशका युवाहरूले यो संसद भवनभित्र पसेर शासन गर्छन् भनेर हामी युवाहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र यो उद्देश्य भएकोले र हामी र्याली पनि गर्न चाहन्छौँ, एउटा मोटरसाइकल र्याली। र हाम्रो अनुरोध छ सबै मोटरसाइकल हुने साथीहरू मोटरसाइकल लिएर आउनुहोस्। तपाईँ त्यो दिन गर्लफ्रेन्डसँग घुम्न कतै जानुहुन्छ भने एक दिन गर्लफ्रेन्डलाई पनि पछाडि राखेर लिएर आउनुहोस्। एक दिन देशको बारेमा सोचौँ हामी सबै मिलेर। हामीसँग महिलाहरूको उपस्थिति एकदमै न्यून छ र तपाईँ एकजना महिला साथी लिएर आउनुभयो भने तपाईँ सबैभन्दा बढी धन्यवादको पात्र पनि हुनुहुन्छ। त्यसकारण मेरो सबै युवा साथीहरूलाई अनुरोध छ, एक दिन 1 लिटर तेल खर्च होला भनेर लोभ नगर्नुहोस्। यो देशको लागि अब तपाईँले अलिकति योगदान दिन पनि जरुरी छ, हामीले एक्स्ट्रा योगदान दिन जरुरी छ यो देशको लागि भन्ने हाम्रो मान्यता छ। र आजको यो हामी जुन मिटिङ गर्दैछौँ, यो मिटिङमा हामीले औपचारिक हाम्रो पहिलो भएको कारणले आज यसमा यो मिटिङको अध्यक्षता गरिदिनको लागि म हाम्रो एकदम बौद्धिक हुनुहुन्छ, हङकङमा उहाँले आफ्नो प्रारम्भिक शिक्षा हङकङमै लिनुभएको छ। एउटा देश विदेश पनि उहाँलाई धेरै कुराहरू थाहा छ, उहाँ संसार घुमिसक्नु भएको छ र संसारलाई पनि देख्नु भएको छ र नेपाललाई पनि अहिले सेवा गरिरहनु भएको छ, समाज सेवामा हुनुहुन्छ। जस्मिन गुरुङलाई आजको यो मिटिङको अध्यक्षता गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
आजको हाम्रो बैठकका एजेन्डाहरू म सचेत नेपाली अभियानका रणनीति, आगामी कार्यदिशा र पार्टीका रूपमा रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने बारेमा आजको हाम्रो बैठकका एजेन्डाहरू हुन्। साथसाथै दोस्रो एजेन्डा चाहिँ म सचेत नेपाली महाअभियानले यही असार 27 गते शनिबारको दिन र्याली तथा कोण सभाहरू गर्ने निर्णय गरेको छ र यो निर्णय यसलाई हामी कसरी सफल बनाउन सक्छौँ भन्ने बारेमा पनि हामीले आज छलफल गर्दैछौँ र यो आजको हाम्रो मिटिङ छलफलमा चाहिँ श्रीमती जस्मिन गुरुङको अध्यक्षतामा चलिरहेको छ।
हे वीर नेपालीहरू हो, कायर बनेर इन्डियाको गुलाम बन्नुभन्दा मर्नु निको। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा। हामी गर्जिन्छौँ यसरी।
इन्डियन सेना कालापानी छोड, सशस्त्र प्रहरी सिमानामा रोक, नेपाल आर्मी कालापानीमा ठोक। यो देशका युवाहरू अब जुटेनौँ भने यो देशको भूमि मात्र कब्जा हुने होइन, अब यो देशलाई सिक्किमीकरणको दिशामा लगिएको छ। यसलाई सिक्किम बनाउने पुरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौँ। र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ, हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेखमा जसरी अहिले बुट बजारिरहेको छ, त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि हाम्रो हालत अहिले हामीलाई जुधाइरहेको छ। उसले कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसको छोरो भनेर उडाउन खोजिरहेको छ, कसैलाई दलित भनिरहेको छ, यो त चुच्चे बाहुन हो भनिरहेको छ, हामीलाई विभाजन गरिरहेको छ। यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको होला, तर होइन, यो सब इन्डियनहरूको खेल हो। यिनीहरूले यो नियतवश गरिरहेका छन् र हामीलाई जुधाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन्। तिमीलाई 10 वर्ष राजनैतिक अधिकार नदे, भ्रष्टाचारी
इन्डियाको दादागिरी विरुद्ध विशाल प्रदर्शन तथा मोटरसाइकल र्यालीमा सहभागी बनौ। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। आयोजक सचेत नेपाली पार्टी।
भारतले जे जे नेपालमा गरे पनि भारत दुईटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। अब इन्डियाले कुनै पनि बेला राष्ट्रपतिमाथि आक्रमण गर्न सक्छ। हाम्रा कोही राष्ट्रवादी मारिन्छ, जस्तो हाम्रा प्रधानमन्त्रीमाथि आक्रमण गरियो भने हामीले मोदीलाई मार्न सक्नु पर्यो। अब हामीले उहाँ पनि हान्न सक्नु पर्यो। हाम्रो देशको विरुद्धमा जाने इन्डियामा जो छन् ती सबलाई मार्नु पर्यो हामीले पनि। नुनतेल भनेर सधैँ जनतालाई त्रास देखाएर नराख, जनतालाई सधैँ नुनतेलको समस्या पर्छ भनेर यो डर देखाएर तिमी आफ्नो यो स्वतन्त्रता गुम्न आँटेको बेला त्यसरी बोल्नको लागि रोकेर नराख, यो मेरो भनाइ हो। आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनुपर्थ्यो। आज यिनी त जेल। बाबुराम र माधव नेपाल भनेका यो देशका भयानक प्लेन्डुबे हुन् र यिनीहरू यो देशको लागि भयानक खतरा हुन् र त्यही लाइनका मान्छे हुन् भीम रावल। यो देशको सार्वभौम सत्ता जोगाउने हो भने यो देशको सेना शक्तिशाली हुनुपर्छ र यो देशको किसान शक्तिशाली हुनुपर्छ। यी दुई कुरालाई जब हामी शक्तिशाली बनाउँछौँ तब मात्र यो देशको सार्वभौम सत्ता जोगिन्छ भन्ने हाम्रो मान्यता हो। अहिले त म के सुझाव दिन्छु भने सरकारलाई अहिले यो एमसिसी सेमसिसीको चक्कर छोड्नुहोस्, बरु अमेरिकालाई भन्नुहोस् यो एमसिसीको सट्टा हामी पनि त्यति नै पैसा थप्छौँ, हामीलाई वेपन्स they. हामी मर्दैनौँ, एउटा कुरा, हामी मार्ने जाति हौँ, हामीले मारेको इतिहास छ।